कबडै यसरी रातभरि काम गर्नुपर्छ अनि बल्ल खबाट माछाको झोलसँग ल्याम्म ल्याम्म खाना खान पाइन्छ। सो हेलो हेलो फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। अनि आज चाहिँ हामी दाजुभाइ भएर जान लागेको माछा मार्नलाई। धेरै टाइम भइसकेको थियो कि खोलातिर नगएको पनि माछा मार्नलाई, त्यही भएर आज चाहिँ हामी माछा मार्न जान लागेको। लगभग हामी घरबाट हिँड्दा चाहिँ 6, 6:30 भइसकेको थियो। अनि हामी मात्रै होइन है फेरि माछा मार्न जानलाई, केटाहरू उता खोलातिर गइसकेको छ, हामी चाहिँ बोलाएर अनि जान लागेको कि। आज चाहिँ फेरि हामी हाम्रो गाउँतिर होइन है फेरि माछा मार्न जान लागेको, भाइको साथीको गाउँतिर जान लागेको। त्यही भएर अनि हाम्रो स्कुटरको चाहिँ मोबिल पनि सिद्धिया रहेछ, त्यही भएर अनि त्यहाँबाट चेन्ज गर्नु लाग्यौँ। पहिले मोबिल चेन्ज हान्नु भनेर चाहिँ गएको थियौँ जानलाई, सोल्टी फेरि यता काम गर्दै रहेछन् फेरि। अनि एकछिन कुर्नु पऱ्यो, अनि त्यहाँबाट एकछिन कुरेर अनि त्यसपछि मोबिल झारेको त यतिभन्दा झर्दै नझरेर। यही कारणले हो कि मेरो इन्जिनमा चाहिँ प्रब्लम आएको, चलाउने बेलासम्म चाहिँ आँखै नहेरिकन चलाइदियो अनि डाइरेक्ट 2-4 महिनापछि लैदिएपछि अनि कहाँबाट गतिलो हुन्छ त, बिग्रि पो हाल्छ त। अनि त्यहाँबाट मोबिल सोबिल चेन्ज गरेर अनि पैसा सैसा दिएर स्कुटर स्टार्ट गरेर फेरि हामी चाहिँ यता आयौँ केटाहरू भएको ठाउँमा। यो बाटो चाहिँ हामी पहिला खुब हिँडिन्थ्यो, यो पुलको बाटो चाहिँ नि, ऊ त्यो डाँडो डाँडो। पहिला हामी अहिलेभन्दा 10 वर्ष अगाडि चाहिँ हामी यही बाटो हिँडेर चाहिँ बजार जाने गर्थ्यौँ कि गाइज। अहिले सायद यो ठाउँमा नआएको पनि म लगभग 8, 9, 10 वर्षै पनि भयो होला। गाडी हिँड्ने बाटो भएदेखि त यो बाटो अहिलेसम्म आएको थिएन। यही पुल तरेर मम्मी म भएर मामा घर कति जान्थ्यौँ। पुरानो पार्टीहरूले विकास नगरेको चाहिँ भन्न मिल्दैन कि, तर विकास गर्नलाई गरेको यही बाटो र पुल मात्रै गरेको कि, अरू भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार त्यस्तोतिरको ध्यान भएन। घाम पनि अब खै गाइजहरू लाग्दै लाग्दैन जस्तो लागिरहेको, खै उता विदेशतिर बम पड्काएको भएर हो कि यस्तो भएको कुन्नी कि, खै एमाले नै फिर्ता ल्याऊ भनेको हो कि, बुझ्दै बुझिए छैन। पहिले चाहिँ स्कुटर रोकेर त्यहीँ माथि छोडियो अनि 5 मिनट हिँडिसकेपछि चाहिँ खोलाको किनार किनार हुँदै केटाहरू भएको ठाउँमा आइयो। यहाँ आउने बेलासम्म चाहिँ केटाहरूले दुई तिनवटा जाल चाहिँ थापेर छोडिसकेका रहेछ। अनि केटाहरूको साथ साथमै हामी पनि लागियो अरू जालहरू थाप्नतिर। जाल थाप्दा थाप्दा त बाफ्रे अँध्यारो अन्धकार भइसक्यो सबै थाप्ने बेलासम्म त। एउटा दुईटा जालहरू चाहिँ पुरै झेलिएर बसेको रहेछ, त्यसलाई फुकाउँदा फुकाउँदा त रात नै गइदिएर। अहिलेसम्म त माछा थापेर पनि हिँडिसकिन्थ्यो होला, कति गाह्रो पो भइदिएर दुई चारवटा फुकाउँदा। अनि तिनीहरू फुकाएर हाल्दा त बाफ्रे टाइम त लास्टै गइसकेको थियो। अनि खाना पनि खाएकै थिएन, भोक पनि लास्टै लागिरहेको थियो। केटाहरूलाई अनि पसलमा पठाएर चाउचाउ लिएर आएर अनि हामी चाहिँ लागियो खाजा खानतिर। अब के खाने, यही चाउचाउ नै हो, अब छिटो छरिदियो भनेको चाउचाउ ल्यायो, गमल्याङ गुम्लुङ खायो, अनि त्यहाँबाट पानी पिदियो, मजासँग ड्याम्म भयो। लगभग 2.5-3 घन्टा चाहिँ यत्तिकै जाललाई छाडिदियौँ। अनि त्यसपछि 10 बजेतिर चाहिँ हामी यसो माछाहरू हेर्न गयौँ कि कतिको लाएर रहेछ, कतिको फसेरहेछ माछाहरू भनेर। माछा चाहिँ हेरियो कि हेर्नलाई, तर आज चाहिँ खै खासै माछाहरू फस्दै नफसे रहेछ। हाम्रो गाउँतिर त खतरा ठुल्ठुलो थियो, खै यतातिर त खासै नरहेछ, हुन त सधैँ मार्ने भएर पनि होला। पहिले चाहिँ गएर